हामी चुनाव जित्छौँ। हामीलाई 8 लाख मेट्रिक टन मल चाहिन्छ हाम्रो देशभरिलाई भने बागमती प्रदेशलाई मा 2 लाख मात्रै भए पनि उत्पादन गर्न सकिन्छ कि भनेर हामीले चाहिँ एउटा खालको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ।
अह।
र त्यति बेला त्यो आन्दोलनको बेलामा कति कतितिर आउनुभयो, के ड्रेसमा आउनुभयो, के गर्नुभयो, त्यो सारा काभ्रेली जनताहरू प्रश्न छन्।
भनेपछि त्यसको मतलब तपाईँको भनाइ भनेको नेकपा एमाले भनेको फुलेको बेलुन मात्रै हो, त्यहाँभित्र हावा मात्रै छ, त्यो हावा फुस्किँदाखेरि त्यो बेलुनको कुनै औचित्य हुँदैन भन्नु खोज्नु भएको।
एकदम एकदम तपाईँले बाहिरदेखि नै हावा पिटाइएको छ।
अह।
हावा के पिटाइएको छ भने सधैँभरि सूर्य चिन्हमा भोट हालिरहेका बुढा बा आमाहरू भत्ता खुवायो, यो खुवायो, ऊ खुवायो, सबै चिज गर्ने एमाले हो, समृद्धि ल्याउने एमाले हो, सबै चिज छ हामीभित्र पनि। आज तपाईँले धेरैवटा मिडियाहरूमा तपाईँले हेर्नुहुन्छ भने हामीले नै एमाले, सही पनि एमाले, मै पनि एमाले भनेर गीत गाएर नाचेका मान्छेहरू हामी नै त्यहाँ छौँ।
अह।
त्यो एउटा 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 खालको चाहिँ एउटा जुन एउटा चाहिँ आम नागरिकहरूमा परेको छाप छ, हिजोभन्दा आज तपाईँले हेर्नुहोस् क्रमशः कम हुँदै गएको छ, कम हुँदै गएको छ। वास्तविक बुझिसकेपछि सबै मान्छे क्रमशः यता आउनुहुन्छ। अनि त्यसपछि गएर तपाईँ एकदम क्रान्तिकारी, एकदम चाहिँ अब के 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 भन्नेहरू पनि छन् यहाँ। ती भन्नेहरूको दिन पनि अब एउटा निर्वाचनपछि सबै कुरा एकदम सर्लङ्गसित सबै नागरिकहरूले एकदम नजिकबाट बुझ्ने अवसर पाउनु भएको छ, पाउनुहुनेछ। अहिले पनि के लागिरहेको छ भने होला फेरि यो केही गरी भइहाल्यो भने, फेरि त्यो परिस्थिति निर्माण भइहाल्यो भने किन धेरै बोल्ने भन्ने पनि छ। अनि अर्को एक थरी मान्छे इमान्दार, एक थरी मान्छेहरू के पनि छ भन्नु होला भने यो पार्टी फुट्यो, कमजोर भयो, फुटेको पार्टी फुटिसकेपछि कम्युनिस्ट आन्दोलनमा ठुलो धक्का लागेको छ, त्यसकारण हामी कतै पनि लाग्दैनौँ भनेर पनि निराश हुने साथीहरू, चिन्ता व्यक्त गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरू चुपो लाएर बिचमा बस्नुभएको नि साथीहरू हुनुहुन्छ। केही साथीहरू त्यही भित्र हुनुहुन्छ, पार्टी नै चाहिँ छोडिन हालौँ न भनेर पनि धैर्यता गरेर बस्ने साथीहरू हुनुहुन्छ। र हरेक चिजको धैर्यताको बाँध फुट्छ। तपाईँले भन्नुभयो जस्तै हावा भरेको बेलुन जस्तै हावा खुस्किएपछि त्यो परिस्थिति अर्को नयाँ खालको परिस्थिति निर्माण हुन्छ भन्ने कुरा तपाईँले भन्नुभएको कुरा, अनुमान लगाउनु भएको कुरा पनि भोलि चाहिँ सही नै स्थापित हुन सक्छ।
म हुन त अब तपाईँको मुख्य जिम्मेवारीको विषयवस्तुसँग अलिकति पछाडि जोड्छु, किनभने त्यो विषयवस्तुसँग हामी करिब 5-10 मिनट हामी कुराकानी गर्नुपर्छ। तर मलाई याद छ तपाईँको यो जब पार्टी विभाजन हुने बेलामा सामाजिक सञ्जालमा वसुन्धरा हुमागाई र सांसद अब पूर्व मन्त्री भनौँ गोकुल बास्कोटा बिचमा एक किसिमको सामाजिक सञ्जालमा ठुलै वार भएको थियो। उहाँले तपाईँलाई केसम्म पनि आरोप लगाएको थियो भने हिजोको जनमोर्चाबाट आएका अथवा हामीले पार्टी प्रवेश गराएका मान्छेले आज हामीलाई चाहिँ नेकपा एमालेमा आएर हाम्रो पार्टी फुटाएर यो एकीकृत समाजवादी भनेर हामीसँग ठुलो कुरा नगरे हुन्छ भन्ने खालका सम्मका आरोप र प्रत्यारोप पनि लाउने गर्ने सम्म गरेका थिए। र यो मैले प्रश्न चाहिँ तपाईँलाई किन सोध्यौँ भन्दाखेरि, तपाईँलाई सोधेको हो भन्दाखेरि तपाईँहरूको क्षेत्र एउटै, उहाँ सङ्घीयबाट लड्नु भएको छ, तपाईँ अहिले प्रदेशको हुनुहुन्छ, प्रदेशबाट हुनुहुन्छ र अझ भन्ने हो भने माननीय गोकुल बास्कोटाज्यूको क्षेत्रको दुईटै प्रदेशको तपाईँ कृषि मन्त्री हुनुहुन्छ अहिले र सांसद लक्ष्मण लाम्सालज्यू यता एकीकृत समाजवादीमै हुनुहुन्छ।
तपाईँले जुन प्रश्न उठाउनुभयो, म चाहिँ कुन पार्टीमा थिएँ भने म पञ्चायतकालमा विद्यार्थी सङ्गठनको छैटौँमा थिएँ।
आहा आहा आहा
यो कुरा साँचो हो। म 2047 साल 2 महिना 19 गते माले एमाले एकीकरण हुनुभन्दा अघि म मालेको सदस्य मालेमा प्रवेश गरिसकेको थिएँ 47 साल 2 महिना 19 गते।
आहा आहा
त्यसपछि म चाहिँ पार्टीभित्र जिम्मेवारी चाहिँ मैले 48 सालदेखि म पार्टीको इलाका कमिटीमा, पार्टीको नेकपा एमालेको इलाका कमिटी माले एमाले एकीकरणपछि एकीकृत मार्क्सवादी लेनिनवादीको म चाहिँ इलाका कमिटीको सदस्य, गाउँ कमिटीको चाहिँ सेक्रेटरिएट दल भन्ने थियो 47मै बनाएको, त्यसको सदस्य। त्यसपछि गएर म गाउँ कमिटीको सदस्य, अनि म पार्टी 49मा त म गाउँ कमिटीको सचिव भइसकेको छु जुन एमाले पार्टीको त्यति बेलाको तत्कालीन अवस्थामा।
आहा
मैले 49 सालमा त मलाई गाउँ विकास समितिको अध्यक्षकै टिकटको निर्णय भएको छ होइन। अनि त्यसपछि त्यति बेला चाहिँ म 21 वर्षको मात्रै भएको हुनाले मैले उमेरको हिसाबले उठ्न नपाएर अर्को साथीलाई चाहिँ गाउँ विकास समितिको अध्यक्ष बनाएको छ। र अब तपाईँले कसले के भन्छ भने 54-55तिर यसो टिपेर लिएर आएको अनि कसैले बनाइदियो भनेर भन्ने कुरा गर्नुभएको छ। अब म अहिले भएकै अहिले एमालेको अध्यक्ष जिल्ला अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ 54 सालतिर जनमोर्चाबाट आउनुभएको। म त 47देखि नै माले एमाले एकीकरण हुनुभन्दा अघि म मालेमै प्रवेश गरेको मान्छे। अब कहाँबाट कसले टिपेर लिएर आयो त्यो कुरा उहाँहरूले के कुराले भन्नुभयो त्यो मलाई थाहा छैन। र
मलाई यसो एउटा कुरो तपाईँलाई आज प्रश्न दिनुहोस् न, त्यसो भने पार्टी एकतामा पार्टी निर्माण गर्ने क्रममा चाहिँ काभ्रे जिल्लाको योगदान हैसियतमा चाहिँ गोकुल बास्कोटा अगाडि कि तपाईँहरू अगाडि?
अब तपाईँले हेर्नुहुन्छ भने विद्यार्थी सङ्गठन र पार्टीको जिम्मेवारीको हिसाबले भन्नुहुन्छ भने पार्टीको इलाका कमिटीमा म 48 सालमा इलाका कमिटीको सदस्य भइसकेको थिएँ।
अह
उहाँ विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो तपाईँहरूले नै उहाँसँगै सोध्नु होला, मलाई त थाहा छैन।
अह
अब त्यसपछि गएर अब त्यसभन्दा पछाडिकै कुरा गर्नुहुन्छ भने पार्टीमा चाहिँ मैले जुन दिन म चाहिँ मालेमा प्रवेश गरेँ, माले एमाले एकीकरण हुनुभन्दा अघि प्रवेश गरेँ, त्यो दिनदेखि आजसम्म मेरो त्यो जुन म पार्टीमा रहन्जेलसम्म 2-3वटा जिम्मेवारी मैले प्राप्त गरेँ र 2-3वटा जिम्मेवारी गरेँ कि म पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रलाई विश्वास गर्ने मान्छे हो र मैले हरेक पटक काहीँ कहिले हार्दै जित्दै हार्दै जित्दै त्यही पार्टीभित्र अन्तरसङ्घर्ष चलाउँदै त्यहाँसम्म पुगेँ।
अह
मैले तपाईँले यसचोटि हेर्नुहुन्छ भने मलाई कसैले तान दिएर होइन, मैले कार्यकर्ता त्यहाँका समर्थक शुभचिन्तकहरूको सद्भावले म यहाँसम्म आइपुगेको छु र म आज पनि जुन पार्टीमा उभिएको छु म फेरि पनि त्यही सद्भाव म जुन साथीहरूको उहाँ यसले केही गर्छ भन्ने मलाई विश्वासका साथ पार्टीले विश्वास गरेको छ, कार्यकर्ताहरूले माया गर्नुभएको छ, यसरी यहाँ म आइपुगेको छु। त्यसो हुँदाखेरि अब 62-63कै आन्दोलनको कुरा गर्नुहुन्छ भने अब अहिले धेरै क्रान्तिकारी ठुल्ठुला कुरा गर्नेहरू सबैलाई मैले बनाइदिएँ भन्नेहरू कहाँ हुनुहुन्थ्यो र त्यति बेला त्यो आन्दोलनको बेलामा कति कतितिर आउनुभयो, के ड्रेसमा आउनुभयो, के गर्नुभयो, त्यो सारा काभ्रेली जनताहरू प्रश्न छन्।
अह
मैले धेरै कुरा गर्नु परेन। अब कसैले विश्वास गरिदियो, कसैले च्यापिदियो माथितिर नेताहरूले, अनि त्यसपछि गएर अब एउटा खल्तीको मान्छे बनियो भन्ने लागेर मान्छेहरूलाई चाहिँ एक दिग्भ्रमित, व्यक्तिगत रूपमा म कसैको नाम पनि लिन्न, म व्यक्तिगत आलोचना टिप्पणी गर्न पनि म रुचाउँदिनँ। तपाईँले अघि मलाई भन्नुभयो म सामाजिक सञ्जालमा कसैप्रति वार गरेको थिइनँ, मेरो आफ्ना विचारहरू मैले स्वतः स्फूर्त रूपमा आफूलाई लागेका कुराहरू मेरो आफ्नो पोस्ट गर्थेँ र त्यसमा अब लाइक कमेन्ट गर्ने साथीहरूको थुप्रै हुन्थ्यो। त्यसपछि गएर अब धेरै साथीहरूले चाहिँ मैले बनाएको एउटा चाहिँ स्ट्याटसलाई न्युज बनाएर हाल्नुहुन्थ्यो, अनलाइनहरूले धेरैवटाले हाल्नु भएको थियो र अहिले पछिल्लो पिरियड मैले अहिले अलिक कम हाल्न थालेको छु। अब जिम्मेवारी पनि त्यो फरक छ र त्यसो हुँदाखेरि मैले चाहिँ एउटा खालको परिस्थितिमा चाहिँ त्यो अब त्यति बेलाको आवश्यकता त्यही थियो र मैले त्यही अनुसार अगाडि बढेँ र यसरी अगाडि बढ्ने सन्दर्भमा मैले मेरो आफ्ना विचारहरू राख्ने हो र म कोहीसँग प्रतिस्पर्धा मलाई अनावश्यक गर्न पनि जरुरी छैन र मैले जुन चिजहरू प्राप्त गरेको छु, जुन ठाउँमा मैले काम गर्ने अवसरहरू प्राप्त गरेको छु, म जहाँ बस्छु म राम्रो गर्छु।
थपिएको छ।
म तपाईँहरूले अघि मलाई भन्नुभयो 3-4वटा कुराहरू तपाईँहरूले मसँग आशा गर्ने, आम काभ्रेली नागरिकहरूले मात्रै भने देशले, यो प्रदेशले नै केही आशा गर्ने चिजहरू मसँग छन् भने ती चिजहरूलाई चाहिँ म मर्न नदिनको निम्ति अब म कति जोगाउन सक्छु, त्यो चिज जोगाउनको निम्ति पनि निरन्तर रूपमा लाग्छु।
त्यो विषयवस्तुसँग म अलिकति पछाडि आउँछु। अझ पनि म अन्तिम प्रश्न सोध्छु यो राजनीतिक बहसको सन्दर्भमा चाहिँ, किनभने अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। म एउटै मात्रै कुरा सोध्छु म तपाईँलाई, म सिंह प्रदेशको विषयवस्तुमा जान्न, म हाम्रो काभ्रे क्षेत्र नम्बर 1 र 2 कै विषयवस्तुमा आउँछु। म कि एकीकृत समाजवादीकोले आउँदो चुनावमा चुनाव जितिन्छ
अब हामी चुनाव जित्छौँ, हामी निर्धक्कसँग चुनाव जित्छौँ, हाम्रो गठबन्धन हुने सम्भावना छ।
निर्धक्कसँग? अह
हामी पहिलो कुरा गठबन्धनलाई विश्वास गर्छौँ निश्चित समयसम्म।
अह
हामीले अझै हाम्रो चाहिँ गठबन्धनभित्र केही दिन केही समय अझै दुईटा निर्वाचन, एउटा चाहिँ सङ्घ प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचनसँग मिलेर जाँदा हामीले प्राप्त उपलब्धिको संस्थागत रूपमा त्यसलाई चाहिँ संस्थागत गर्नको निम्ति अनि हामीलाई देशी विदेशी हस्तक्षेप छ।
अह अह अह
अब अहिले धेरै क्रान्तिकारी उहाँहरू चाहिँ राष्ट्रवादी बन्नुभएको छ।
अह
वास्तविक को राष्ट्रवादी हो भन्ने कुरा त अलि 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 जसले सुझबुझ राख्छ त्यसले त बुझेकै छ राम्रोसँग।
अह
त्यसो भएको हुनाले हामी त्यो चिजको निम्ति पनि गठबन्धनकै हामीले सम्भावना खोज्नुपर्छ। यदि त्यसो भएन भने के हुन्छ भन्यो भने नेकपा एकीकृत समाजवादी पार्टीले काभ्रे जिल्लाका 135 वडामा आफ्ना उम्मेदवारहरू उठाउँछ, 13वटा स्थानीय तहहरूमा हाम्रा उम्मेदवारहरू हुनेछन्। त्यसपछि सङ्घमा 2जना उम्मेदवार हुन्छन्, प्रदेशमा 4जना उम्मेदवार हुन्छन्। एकीकृत समाजवादी पार्टीले शानदार उपस्थिति जनाउँछ।
एकदम यो तपाईँको आफ्नो यो तपाईँले जुन खालको पार्टीगत हिसाबले तपाईँले यो विचार राख्नुभयो, एकदम सराहनीय विचार राख्नुभएको छ र यो सान्दर्भिक पनि छ, अहिलेको समय सन्दर्भको विषय पनि कुरा हो। अब तपाईँ कृषि मन्त्री हुनुभएको छ, तपाईँको आफ्नो क्षेत्रमा तपाईँ जब करिब करिब 4 वर्षसम्म त तपाईँ प्रदेश सांसद भएरै काम गर्नुभयो। जब तपाईँ कृषि मन्त्री भइसके पछाडि चाहिँ हिजो जनताले दिएको मतको कदर मैले 4 वर्षमा गरेछौँ या गरेनौँ, र अब चाहिँ यो कृषि मन्त्री भइसकेपछि म पुरा गर्न सक्छु भन्ने जुन खालको अठोट गर्नुभएको छ नि, त्यो 4 वर्षको अन्तरालमा चाहिँ तपाईँले त्यो जनताको मतलाई साँच्चीकै कदर गरेको रहेछ?
अब तपाईँले सरसर्ती हेर्नुहुन्छ भने मैले यो जिम्मेवारी प्राप्त नहुँदा र सांसद मात्रै हुँदा पनि, सांसद मात्रै हुँदा काभ्रे जिल्लामा बागमती प्रदेशको तर्फबाट करिब 16 अर्बभन्दा बढी बजेट यो चाहिँ काभ्रे जिल्लामा परेको छ 4वटा निर्वाचन क्षेत्रमा।
आहा। आहा।
अब त्यसपछि गएर मेरो निर्वाचन क्षेत्रकै सन्दर्भमा तपाईँले मैले भन्नुपर्छ, मेरो निर्वाचन क्षेत्रमा करिब 50 देखि 60 करोडको सिँचाइको काम रनिङमा छ।
आहा।
50 देखि 60 करोडको सिँचाइको काम रनिङमा छ। मैले मेरो निर्वाचन क्षेत्रको महत्त्वपूर्ण सडक यता लाकुरी भन्ज्याङबाट नवबुद्ध जाने बाटो अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। करिब करिब त्यो 61 करोडको एउटै परियोजना चाहिँ हामीले प्राप्त गऱ्यौँ। यसभन्दा बाहेक अब हेर्नुहुन्छ भने करिब 15वटा सडकहरूको डिपिआर र वार्षिक रूपमा चाहिँ क्रमशः बजेटहरू विरुद्धलाई चाहिँ पार्ने कामहरू भएको छ। अब अहिले तपाईँले कार्तिकी चुरीथुमका सिपाघाट, यो काठमाडौँबाट सिन्धुपाल्चोक जाने छोटो दूरीको सडक 14 किलोमिटर काभ्रे खण्ड पर्छ, त्यसको निम्ति केही बजेटको व्यवस्थापन भएको छ। तपाईँले निकट भविष्यमै थाहा पाउनुहुन्छ कि त्यो सडकको कम्प्लिट काम हुने गरी टेन्डर एक हामी चाहिँ प्रक्रियामा छौँ र त्यो काम पुरा गर्ने अभियानमा पनि छौँ। त्यसपछि गएर तपाईँले हेर्नुहुन्छ भने हिले जलजले यहाँ चाहिँ कृत्रिम तालको कुरा हो, त्यहाँ टेक्निकल्ली कुराहरू केही समस्या भएर 10 करोड बजेट चाहिँ बहुवर्षीय स्वीकृति भएको छ, तर पनि हामीले टेन्डर गर्न त्यहाँ सकिरहेका छैनौँ र त्यसको छिटै त्यसलाई चाहिँ प्रक्रियामा लैजाने भन्ने कुरा गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय कला संस्कृति केन्द्र भवन बनेपाको कुरा त्यसलाई चाहिँ प्रक्रियागत रूपमा यो वर्ष पनि 1.5 करोड जति पैसा छ, त्यसलाई करिब करिब 5-7 करोडको चाहिँ यो वर्ष पहिलो फेजको चाहिँ ठेक्का निकाल्ने भनेर त्यहाँ हामी लागिरहेका छौँ। अर्को पर्यटनको विकासको कुरा गर्नुहुन्छ भने धेरै ठाउँमा तपाईँले हेर्नुहुन्छ भने मेरो क्षेत्रका थुप्रै पर्यटनका कामहरू भएका छन्। अब बजेटकै कुरा गर्नुहुन्छ भने 5-6 करोडभन्दा बढीको त त्यही कामहरू भएका छन्। अर्को सडक पुल पुलेसाको कुरा गर्नुहोस्, करिब 15वटा मैले भने अघि 15 खानेपानीको कुरा गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्रमा 7वटा खानेपानीको चाहिँ बहुवर्षीय कार्यक्रम स्वीकृति भएर कार्यक्रम कोही अन्तिम अवस्थामा छन्। अहिले कोही चाहिँ अहिले यही वर्ष मात्रै 5वटा योजनाहरू थपिएका छन् र 5वटा योजनाको त्यसमा चाहिँ कार्यक्रम स्वीकृति गरेर अगाडि बढाउने कुरा चाहिँ हामीले बढाएका छौँ भने दुईवटा कार्यक्रम यसअघि नै समापन भएको छ। सानसाना 50-60 लाखमा हुने त 2-3वटा कार्यक्रमहरूको हामीले चाहिँ सम्पन्न पनि गरिसकेका छौँ। अर्को कुरा के छ भने सडककै कुरा गर्नुहुन्छ भने नाला काशी भन्ज्याङ नयाँ गाउँ हिले कुन्ता सडकको काम तपाईँले अहिले बनिरहेको हेर्न सक्नुहुन्छ। मेरो निर्वाचन क्षेत्रमा 8वटा भन्दा बढी पुलको चाहिँ डिपिआर बनेर 2-3वटा पुल त यो वर्ष सकिँदैछन्, अब अहिले बनिरहेका अवस्थामा पनि छन्। अर्को के छ भने मैले एउटा मात्रै क्षेत्र होइन, चौतर्फी त्यसका चाहिँ शिक्षाको क्षेत्रमा पनि त्यति काम भएको छ, खेलकुदको क्षेत्रमा पनि हामीले काम गरेका छौँ, त्यसपछि साना साना सडकहरूको कुरा गरेका छौँ। हामीले प्रदेश पूर्वाधारका कार्यक्रमहरू, साझेदार कार्यक्रमहरूलाई पनि प्राथमिकतामा राखेका छौँ। तपाईँले यसो हेर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्रको पालिकाहरूले प्राप्त गर्ने कार्यक्रमहरू काहीँ कमजोरी छ कि अथवा केही कुरा सुधार गरिदिनु छ कि डकुमेन्ट पुगेको छैन कि म आफैले हेरिदिने गर्छु। र तपाईँले हेर्नुहुन्छ भने जुन प्रदेश सरकारले स्थानीय तहहरूलाई दिने जुन सुविधाहरू छ, कार्यक्रमहरू छ, ती कार्यक्रमहरू एक रुपियाँ पनि तलमाथि नहुने गरी आओस् भनेर पनि लाग्दिने काम मैले गरेको छु। र स्थानीय तहहरूसँग पनि मैले चाहिँ एक खालको समन्वय नै गरेर काम गर्ने प्रयत्न गरेँ र मैले फरक पार्टीले जित्नुभएका साथीहरूसँग पनि मैले राम्रो गरी चाहिँ मिलेर काम गरिरहेको छु र आजका मिति पनि मैले त्यो गरिरहेको छु। त्यसो भएको हुनाले जुन एउटा हाम्रो जिम्मेवारी भनेको अब राम्रो कानुन बनाउने, प्रदेश भने चाहिँ तिरपाले सरकार भन्थ्यो, तिरपाले एउटा लिएर जाऊ गरी खाऊ भनेर दिएको सरकारले को प्रतिनिधिको रूपमा चाहिँ पहिलो पटक एउटा नयाँ अभ्यास, नयाँ सरकार, नयाँ संरचना हुँदा पनि हामीले चाहिँ त्यति धेरै कामहरू गर्न सक्यौँ र चाहिँ त्यसपछि गएर स्वास्थ्यको क्षेत्रमा पनि प्रदेशबाट गर्न सक्ने कुराहरू चाहिँ गर्दै अगाडि बढेको छ। अब
यसको मतलब तपाईँको आफ्नो क्षेत्रको जनताले प्रदेश सांसद वसुन्धरा हुमागाईलाई गुनासो गर्ने ठाउँ छैन।
मैले गुनासै नगर्ने, त्यस्तो चाहिँ गुनासो गर्न नै नहुने खालको मान्छे चाहिँ म होइन, किनभने मलाई गुनासो जति धेरै गर्नुहुन्छ त्यति धेरै मलाई चाहिँ काम गर्न उत्साह बढ्छ।
अह अह
त्यसो हुँदा गुनासो चाहिँ सकिएपछि त सकिहाल्यो, त्यो चाहिँ गुनासो त आइरहेको छ, अहिले पनि छ होइन।
अह अह
अब भनेको चिजहरू पुरा गर्न नसकेपछि त्यो त आइहाल्छ।
अह
अब विकासको कुरा कस्तो हुन्छ भन्नु होला भने अब पहिला चाहिँ गोरेटो बाटो थिएन होइन, एउटा गोरेटो बाटोलाई व्यवस्थित गरेर एउटा ट्र्याक्टर अथवा एउटा सानो गाडीसम्म जाने बाटोको व्यवस्था होस् भन्ने हुन्छ।
अह
त्यो बाटो बनाउने हामीले बजेट हाल्छौँ, त्यसपछि त्यो बाटो हिँड्दा हिलो हुन्छ, हिलो भएपछि ग्राभेल गर्दै भन्ने हुन्छ, त्यसपछि पक्की नाली बनाइदिए भन्ने हुन्छ, त्यसपछि अब पक्की नाली नि बन्नु सबै थोक भयो, अब धुलो उडो पिच गरिदेऊ भन्ने हुन्छ। त्यसकारण यो विकासको प्रोसेस हो। अनि पिच गरेकै ठाउँमा पनि अब चाहिँ यो एउटा चाहिँ पिचका पनि विभिन्न मोडल हुन्छन्, 3-4 वटा पार्टहरू हुन्छन् होइन। अब प्रिमिक्स हो कि होइन, आक्सफल हो कि, अब त्यसलाई चाहिँ के हुन्छ भन्नु होला भने त्यो डिबिएस भन्ने चाहिँ फर्स्ट फेजको पिच हुन्छ, अब त्यो 1-1.5 वर्षमा भत्किन्छ।
अह अह
अनि त्यसपछि गएर अब प्रिमिक्स भन्ने हुन्छ, प्रिमिक्स भनेको अलि त्योभन्दा बलियो भयो, अनि त्यो बलियो भन्दा नि भएन, अब मलाई आक्सफल मेरो ठाउँमा चाहिँ आक्सफल पिच हुनु पर्यो भन्ने माग हुन्छ।
अह जस चरणबद्ध रूपमा जाँदाखेरि माग पनि बढ्दै जान्छ भन्ने कुरा हो तपाईँको, एकदम खुसी लाग्यो।
र विकास चाहिँ यो एउटा चरणबद्ध एकदम एकदम।
अब बागमती प्रदेशकै सन्दर्भमा तपाईँ अहिले कृषि मन्त्री हुनुहुन्छ र बागमती प्रदेशमा अत्याधिक मात्रामा कृषकहरू बढी छन् र हुन त अहिले यति बेला तपाईँ अरूले विभाजन गरिदिएको बजेटमा तपाईँले काम गरिरहनु पर्नेछ। तपाईँको यो छोटो समयमा तपाईँले के बागमती प्रदेशको कृषकहरूको मागलाई पुरा गर्न सक्ने सम्भावना छ?
अब सबै माग पुरा हुन्छन् भन्ने होइन।
अह
तपाईँले 3-4 वटा कुरा मेरो कार्यकालभरि म जतिन्जेल कृषि मन्त्रीको मेरो जिम्मेवारीमा रहन्छु, तपाईँले दुईटा कुरा मैले अगाडि बढाइसकेको छु।
अह
एउटा समग्र कृषिलाई चाहिँ व्यवस्थित गर्नको निम्ति कानुन छैन र त्यो कानुन बनाउनको निम्ति कानुन मन्त्रालयसँग सहमति लिएर अर्थ पठाइसकेको छु।
अह
अर्थबाट 1-2 दिनभित्र सहमति भएपछि हामी ड्राफ्ट बनाउँछौँ र हामी क्याबिनेटमा लान्छौँ, क्याबिनेटबाट त्यहाँबाट सहमति गरेर हामीले चाहिँ संसदमा पठाउँछौँ र एउटा समग्र कृषिको चाहिँ कानुन बनाउँदैछौँ र त्यो कानुन बनाउने काममा चाहिँ हामी अगाडि बढिसकेका छौँ।
अह अह
अर्को कुरा के छ भने मासुमा कम्तीमा अन्डा र मासुमा र चाहिँ कुखुराको मासुमा चाहिँ हामी आत्मनिर्भरतर्फ उन्मुख छौँ भने, तर त्यसलाई हेर्ने एउटा बोर्डको व्यवस्थापन गर्न सकिएर त्यहाँभित्र पनि चाहिँ साना किसानहरू, साना उद्यमीहरू, साना व्यवसायीहरूको आज पनि समस्या चाहिँ व्यापक रूपमा छ र तिनको समस्यालाई पनि सम्बोधन गर्नको निम्ति तिनलाई चाहिँ उहाँहरूको भावनालाई पनि सम्बोधन गर्ने र त्यो क्षेत्रलाई सुधार गर्नको निम्ति चाहिँ एउटा बोर्ड बनाउनको निम्ति पनि कानुन बनाउनु पर्छ र त्यो कानुन बनाउने कुरामा पनि हामीले चाहिँ अगाडि बढाइसकेका छौँ।
अह अह
र अब सातैवटा प्रदेशमा हेर्नुहुन्छ भने जुन किसानहरूले चाहिँ प्रयोग गर्ने बिउ बिजनको कुरा, त्यसको गुणस्तरीयता चेक गर्ने एउटा अफिस थिएन।
अह
मैले मन्त्रीको जिम्मेवारी प्राप्त गरेको एक हप्ताभित्र अफिस व्यवस्थापन गरेर त्यहाँ कर्मचारीको व्यवस्थापन गरेर त्यो कामलाई अगाडि बढाउने काम पनि हामीले गरिसकेका छौँ।
त्यो चाहिँ तपाईँले हेटौँडामै गर्नुभएको छ, कुन ठाउँमा गर्नुभएको छ?
हेटौँडामै हुन्छ, किनभने त्यसको चाहिँ मन्त्रालयको वरिपरि नै ती सबै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हामीले त्यो कामलाई पनि अगाडि बढाएका छौँ।
त्यो हेटौँडामै छ। अह
अर्को चिज तपाईँले हेर्नुहुन्छ भने मैले तपाईँको मिडियाले पटक पटक उठायो भन्नुभयो रासायनिक मल, त्यो रासायनिक मलको सन्दर्भमा पनि हामीले के गर्न सक्छौँ, हामीसँग कति पैसा भयो भने बनाउन सकिन्छ, त्यसका मोडेलहरू 2-3 वटा छन् र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले कुराकानी उठायौँ।
अवश्य नै। अह
तपाईँले सरकारका न्यूनतम साझा कार्यक्रममा त्यो कुरा समावेश भयो र बागमती प्रदेशले आफैले मात्रै भए पनि 2 लाख मेट्रिक टनको मात्रैको भए पनि हामीलाई 8 लाख मेट्रिक टन मल चाहिन्छ हाम्रो देशभरिलाई भने बागमती प्रदेशलाई मा 2 लाख मात्रै भए पनि उत्पादन गर्न सकिन्छ कि भनेर हामीले चाहिँ एउटा खालको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ र त्यो बनाउनको निम्ति पनि अब सरकारका न्यूनतम साझा कार्यक्रमभित्र त्यो समावेश हुने काम पनि भयो र त्यसपछि सङ्घीय सरकारले नै बोलेको छ यो विषयमा।
अह अह अह
तपाईँले हेर्नुहुन्छ भने मैले यहाँ यो कुराकानी सँगै उठाइसकेपछि हिजो स्टडी पनि गरेको छ, सङ्घीय सरकारले एउटा चाहिँ स्टडी गरेको रहेछ, करिब 2 खर्ब रुपियाँ पैसा, 1 देखि 1.5 खर्ब रुपियाँ पैसा भयो भने हामीले चाहिँ मलको कारखाना यहीँ बनाउन सक्दा रहेछौँ। 16-17 खर्ब चाहिँ पैसा हाम्रो चाहिँ बजेट छ र 1 खर्ब चान्चुन पैसा हुने भने हामीले हामीलाई आवश्यक पर्ने चाहिँ रासायनिक मल यहीँ उत्पादन गर्न सकिन्छ। त्यसको वैकल्पिक जुन रासायनिक मलको विकल्पमा हामीले चाहिँ अर्को मलको व्यवस्थापन पनि गर्न सक्छौँ, हामीले जैविक मलको कुरा गर्न सक्छौँ, होइन, प्राङ्गारिक मलको कुरा गर्न सक्छौँ। यी थुप्रै चिजहरू हामीले त्यहाँभित्र त्यो चाहिँ सुधार गर्न सकिने कुरा छन् भने त्यसको निम्ति पनि हामी खोजी गरौँ। हिजो होइन एउटा परम्परागत खेतीलाई पनि प्रोत्साहन कसरी दिन सकिन्छ त्यो चिजको निम्ति पनि हामीले चाहिँ त्यो सोचेर अगाडि बढाउँ।
जे होस् त्यसो हो भने
र अनि अर्को चिज तपाईँलाई भनौँ, योभन्दा बाहेक हामीले चाहिँ मार्गचित्र कृषि मन्त्रालयले हामी अब बागमती प्रदेशमा चाहिँ कृषि मन्त्रालय कसरी चलाउँदैछौँ, हामीले के के कार्यक्रम गर्दैछौँ भनेर 51 बुँदामा समेटेर हामीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ मार्गचित्र पनि हामीले तयार गरेर सार्वजनिक गरिसक्यौँ र त्यसमा दुई तीनवटा बुँदाहरू हामीले चाहिँ छुटेका कुराहरू पनि त्यहाँ थप्यौँ।
अह
थपेर अहिले 51 बुँदामा प्लस 3-4वटा बुँदा, 51 बुँदै नै भयो, त्यसमा 3-4वटा बुँदा प्लस गरेर हामीले चाहिँ त्यो कार्यक्रममा अगाडि बढाएका छौँ। अर्को चिज म तपाईँलाई भनौँ, मेरो मन्त्रालयबाट अब एउटा चाहिँ सरकारको न्यूनतम साझा कार्यक्रमभित्र प्रत्येक ओडामा एउटा चाहिँ पशु स्वास्थ्य प्राविधिकको व्यवस्थापन गर्ने कुरालाई पनि हामीले अगाडि बढायौँ। अब त्यो कार्यक्रम अब हामीले सुरुवात गर्छौँ नि त, त्यसपछि गएर एउटा ओडामा चाहिँ आवश्यकता हेरेर एउटा ओडामा चाहिँ पशु स्वास्थ्यको क्लिनिक बनाउने कृषिसँग जोडेर होइन, त्यो कामलाई हामीले बनाउँछौँ कि अब किसानहरूले चाहिँ र त्यो पशुपालन गर्ने जुन किसानहरूले कम्तीमा पनि एउटा खालको सुविधा चाहिँ प्राप्त गर्न सक्ने एउटा परिस्थिति प्रदेश सरकार छ है, हामीसँग चाहिँ प्रदेश सरकार छ, प्रदेश सरकारको त्यहाँ ओडामा पनि उपस्थिति छ है भन्ने कुरा चाहिँ हामी लिएर जाँदैछौँ। त्यो कामको निम्ति पनि केही बजेटको व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ। तपाईँले अर्को कुरा भन्नुहुन्छ भने बागमती प्रदेशलाई अब किसानले जतिसुकै उत्पादन गरेको दुध कुनै पनि बेलामा लोडिङ गर्नु नपर्ने, पटक पटक बन्द हुने त्यो जुन मार चाहिँ बेहोरिरहनु भएको छ किसानले, त्यो गर्नको निम्ति हामी हेटौडामा त्यो केही समय अगाडिदेखि नै सुरु भएको छ जुन पाउडर प्लान्टको कुरा। अब हामी काभ्रेमा एउटा पाउडर प्लान्ट बनाउने भने बागमती प्रदेशको निम्ति हामी ढुक्क त्यो काम पनि हामी गर्दैछौँ। र अहिले अस्थायी समाधानको निम्ति यहाँ उत्पादन गर्नु त 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष जति लाग्न सक्छ मलको उत्पादन गर्नु भने त्यतिन्जेलसम्म हामीसँग स्टक उत्पादन गरेका चिजहरू पनि के अरे उत्पादन गरेको मललाई अथवा अन्तबाट लिएर आएको मललाई पनि हामीले स्टक राख्नुपर्ने हुन्छ। त्यो स्टक गर्नको निम्ति पनि हामी अब स्टक घरको निम्ति कुरा पनि हामी गर्दैछौँ होइन। अनि के त्यसपछि गएर कृषिकै कुरा गर्नुहुन्छ भने केही कार्यविधिहरू बनाएर जो चाहिँ यो तरकारी बजारहरू चाहिँ अस्तव्यस्त अवस्थामा रहेको छ त्यसलाई व्यवस्थित कसरी गर्ने भनेर सोचेका छौँ। अनि अर्को चिज तपाईँलाई भनौँ, हामीले 5 जनाको एउटा समिति पनि बनायौँ कार्यक्रम अथवा त्यसको चाहिँ अध्ययन अवलोकन गर्ने समिति भनेर हामीले चाहिँ मन्त्रालयले निर्णय गरेर त्यो पनि अगाडि बढाइसक्यौँ। तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ त्यसमा के कुरा छ भने आजभन्दा अगाडि प्रदेश सरकारले कुनै कार्यक्रममा अनुदान दियो, त्यो सदुपयोग छ वा दुरुपयोग छ, त्यसलाई सुधार गर्नुपर्ने पक्ष के छ, त्यसलाई सुधार दिनको निम्ति एउटा हामीले समिति बनायौँ र त्यसबाट फिडब्याक लिएर आउँदो वर्षको बजेट कार्यक्रमहरू अगाडि बढाउने कुरा हामीले गरिरहेका छौँ र त्यो काम पनि हामीले अगाडि बढाइसक्यौँ। र अर्को चिज के छ भने प्रदेश सरकारले ठुल्ठुला पैसाहरू लगानी गरेको छ शीत भण्डार आदि बनाउनको निम्ति, त्यसको संरचना के हुने, त्यसलाई कसरी बनाउने र सरकारले लगानी गरेपछि त्यसबाट फेरि के आउँछ, के फर्किन्छ सरकारलाई र त्यो आएको फर्केको चिज चाहिँ अरू किसानहरूलाई हामीले के दिन सक्छौँ सहुलियत, त्यो चिज गर्छौँ। अर्को चिज नै गर्दैछौँ हामी किसानको वर्गीकरण गर्दैछौँ। अनि दुधको मूल्य चाहिँ किसानहरूलाई साह्रै अन्याय भयो भनेर हामीले आवाज उठायौँ र हामीले निर्णय गरेर सरकारलाई, केन्द्रीय सङ्घीय सरकारलाई सिफारिस पनि गर्यौँ। त्यो कानुनमा व्यवस्था छ, हामीले प्रदेशमा पनि बढाउन पाउँछौँ, तर पनि के हो भने हाम्रो 7वटा प्रदेश छ, एकरूपता हुनुपर्छ। हामीले मात्रै लागू गर्दाखेरि केही असजिलो हुन्छ। अब सङ्घीय सरकारलाई नै तपाईँहरूले यो छिटो 10 रुपियाँ कम्तीमा किसानले नै पाउने गरी दुधको मूल्य बढाइदिनुहोस् भनेर पनि हामीले आग्रह गर्ने कामहरू चाहिँ मन्त्रालयबाट गऱ्यौँ। अब त्यति होइन, अहिले जुन मलको कोटा छ त्यो चाहिँ 33,000 मेट्रिक टन मात्रै मल चाहिँ हामीले पाउने गरी कोटा रहेछ र त्यसको डिभाइड गरेको छ र अहिले मल किसानले पर्याप्त मात्रामा पाउनु भएको छैन, आउने कुरा पनि डिस्टर्ब भएको छ, तपाईँलाई थाहा छ। अहिले करिब करिब चाहिँ तपाईँको डलरको भाव व्यापक रूपमा वृद्धि भएको हुनाले मलको मूल्य यति धेरै आकाशिएको छ कि हामीले किसानहरूले यहाँ चाहिँ 800, 850, 900मा प्राप्त गर्ने मल चाहिँ अहिले 6000 जति मूल्य चाहिँ हामीले तिरेर ल्याउनु परेको र करिब सरकारले एक बोरा मल युरिया मलमा चाहिँ 5000 जति जनतालाई चाहिँ त्यो अनुदान दिनु परिरहेको छ। तर पनि जनता फेरि गाली पनि खानुपर्ने अवस्था किन सिर्जना भयो भने हामीले समयमा ध्यान पुर्याएनौँ। अब अर्को कुरा नि हामीले भनिसक्यौँ सरकारलाई, तपाईँले छिटै अब मकै बाली फागुन महिनादेखि सुरु हुन्छ, त्यति बेला फेरि अर्को सङ्कट बेहोर्नुपर्छ। आज चाहिँ किसानले बेहोरिरहेको छ, भोलि फेरि त्यो सङ्कट बेहोर्न नपरोस्, त्यसको निम्ति सङ्घीय सरकार चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई हामीले आग्रह गर्ने काम पनि हामीले चाहिँ अगाडि बढाइसकेका छौँ र त्यो काम पनि अगाडि बढाउँछौँ हामी। र त्यसपछि गएर हामीले कतिपय कुराहरू सङ्घ प्रदेश र स्थानीय तह बिच साझेदारी गरेर गर्नुपर्ने हुन्छ र त्यो कोटा निर्धारण गर्दा चाहिँ स्थानीय तहले एउटा डिमान्ड गर्यो, त्यसपछि गएर त्यो सचिवको अध्यक्षतामा एउटा समिति बन्ने रहेछ, त्यो समितिले चाहिँ निर्धारण गरेको र म मन्त्री बन्नुभन्दा अघि नै त्यो एउटा खालको व्यवस्थापन भएको रहेछ। म त त्यो सकन्जेल त्यो कोटा होइन, आवश्यकताको आधारमा चाहिँ परिपूर्ति गर्दै जानुपर्छ। र त्यो कोटा प्रणालीले चाहिँ एउटा अब नचाहिने ठाउँमा नि कोटामा पायो, मेरो कोटाको मल भन्छ, जहाँ अहिले तत्काल खाँचो परेको छ त्यहाँ समाधान गर्न नसकिने भयो। त्यसो भएको हुनाले त्यसलाई समाधानको बाटोतिर जानुपर्छ भन्यौँ। अब काभ्रेली किसान दाजुभाइहरूले पनि मल पर्याप्त मात्रामा पाउनुभएको छैन र मैले जिम्मेवारी प्राप्त गर्दा मलको हाहाकार नै थियो र कृषि मैले आफैले सप्लाई गर्ने अथवा व्यवस्थापन नगरे पनि हामीले म्यानेजमेन्ट व्यवस्थापन गरिदिएर अलिकति चाहिँ सहजीकरण आफ्नो प्रदेशभरिको अवस्थाबारे बुझिदिने चाहिँ परिस्थिति थियो। अब काभ्रेकै कुरा गर्नुहुन्छ भने केही किसानहरूले अब म धेरै चाहिँ हल्ला खल्ला गर्ने भन्दा पनि काम खुसुखुसु गर्ने मान्छे पनि हो र भित्रभित्र मैले काम गर्छु, कहाँ अप्ठ्यारो परेको छ भनेर मैले काभ्रेभन्दा बाहेक अरू जिल्लाहरूको कुरा पनि जहाँ चाहिँ अलि बेसिक समस्या छ त्यहाँको बारेमा पनि कुरा उठाइदिएको छु। र जति हामीसँग प्राप्त हुन्छ, उपलब्ध हुन्छ, मलहरू उपलब्ध हुन्छ, त्यसलाई ठिक ढङ्गले चाहिँ व्यवस्थित ढङ्गले चाहिँ तल तल किसानहरूसम्म पुर्याउने काममा चाहिँ हामीले कोसिस गरिरहेका छौँ। मैले भने पर्याप्त अझै भएको छैन र केही दिन अझै केही सङ्कट हुन्छ, तर योभन्दा पछाडि थप्पै सङ्कट हुनसक्छ। त्यो सङ्कट नआओस् भन्नको निम्ति पनि एउटा प्रक्रियामा ल्याउनको निम्ति पनि निश्चित दिनहरू लाग्छ।
यसको मतलब चाहिँ अब काभ्रेली जनताले मात्र होइन कि बागमती प्रदेशभरिकै कृषकहरूले आफ्नो समस्यालाई थाती राखेर बसिरहनु पर्दैन, त्यसको वैकल्पिक उपायमा कृषि मन्त्री लागेको छ भन्ने कुरा प्रश्न देखिन्छ र प्रश्न छ, होइन त?
एकदमै मैले हरेक खालका विकल्पहरू सम्भावनाहरू खोजी गरेको छु। अब तपाईँले भन्नुहोला किसानहरूले आजको भोलि रासायनिक मल चाहिँ मैले कारखाना खोलेर ट्वाक्कै चाहिँ उहाँहरूले पाउनुहुन्न, तर हामीले अहिले सुरुवात नगरे भने 2 वर्षपछि पनि पाउनुहुन्न नि।
एकदम योजना तर्जुमा गर्नु राम्रो कुरा हो, गर्नुपर्छ।
कहिले कसैले कसैले त सुरुवात गर्नु पर्यो होइन। मैले तपाईँलाई 3-4वटा मोडेल छन्। मैले तपाईँलाई भने केही चाहिँ संस्थाहरू बाहिरबाट आएर छलफल गरिसकेका छन्, हामी उत्पादन गर्छौँ भनेर थाइल्यान्डकै एउटा कम्पनीहरू पनि आएका छन् र त्यसको निम्ति मन्त्री परिषदमा पनि हामीले एउटा खालको सैद्धान्त एक खालको छलफल अगाडि बढाएका छौँ। र तपाईँले केही दिन पछाडि तपाईँले हेर्नुहुन्छ हाम्रै क्याबिनेटले चाहिँ इच्छुकहरूलाई मल उत्पादन गर्न को को इच्छुक हुनुहुन्छ भनेर हाम्रो नोटिस नै हुन सक्ने सम्भावना पनि छ।
एकदम एकदम एकदम।
केही दिनपछि हामी त्यो काम पनि गर्छौँ।
अवश्य नै मन्त्रीज्यू, तपाईँको यो संवादमा करिब करिब हामी अब 50 मिनटको दौरानमा पुगिसकेका छौँ। अब हामी यो अलिकति टाइमभन्दा बढी नै हामी कुराकानी गरिसकेका छौँ र तपाईँको पनि धेरै कुराहरू आइसकेका छ र हामी यो राजनीतिक कुरा र प्लस तपाईँको आफ्नो विभागको कुराले गर्दा अलिकति लम्बियो, त्यसले गर्दाखेरि समग्रमा तपाईँको कुराहरू सबै आउन सकेनन्। तर पनि अन्तिममा कृषि मन्त्री भइसके पछाडि काभ्रेली जनताले पनि अवश्य नै आशा गरेको छ र बागमती प्रदेशले पनि आशा गरेको छ र आउँदो चुनावमा समष्टिगत रूपमा अघिको कुराहरू नदोहोऱ्याइकन के के कुराहरू गर्न सफल हुन्छ होला, त्यति प्रश्न बताइदिनुहोस् न।
हामी तीन चारवटा कुरालाई अगाडि बढाउँछौँ। एउटा अल्पकालीन समस्या वर्तमान तत्काल हामीले समाधान गर्नुपर्ने चिजलाई पनि हामी सँगै लान्छौँ। यो एउटा मात्रै क्षेत्र भनिनँ मैले, समग्र क्षेत्र, समग्र कृषिको क्षेत्र होस्, पशुपालनको क्षेत्रको कुरा गर्नुहोस्, खानेपानीको कुरा गर्नुहोस्, सिँचाइको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, भौतिक पूर्वाधारको कुरा गर्नुहोस्, सडक पुल पुलेसाको कुरा गर्नुहोस्, सबै क्षेत्रमा हामीले केही योजनाहरू बनाएका छौँ।
हजुर हजुर।
दीर्घकालीन योजनाको कुरा, दीर्घकालीन योजनालाई हामी कसरी व्यवस्थित गरेर जाने त्यो चिजलाई पनि हामी सँगै लिएर जान्छौँ।
हजुर हजुर।
अनि त्यसभन्दा बाहेक चाहिँ अरू अरू थुप्रै कामहरू हामीले गर्न सक्ने, योभन्दा अगाडि गरेका कामहरू जे छन् ती कामहरूलाई व्यवस्थित गर्ने कुरा पनि गर्छौँ। अर्को कुरो, अर्को हिसाब, अर्को चाहिँ जबसम्म नागरिकहरूलाई एउटा चाहिँ आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले सोचाइ बनाएर अगाडि जान्छौँ। र अब सबै पक्षहरूको सबैको सल्लाह सुझाव सहयोग सद्भाव लिएर हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले हामी सफल हुन्छौँ। त्यो सफलता बनाउनको निम्ति मैले भने म एक्लै दौडेर केही हुँदैन, सबै लाग्नुपर्छ।
सबै एकदम एकदम अवश्य।
मैले तपाईँलाई भने आज तपाईँ जति राम्रो काम गऱ्यौँ, हामीले राम्रो गऱ्यौँ, तपाईँले चाहिँ अब कहिलेकाहीँ तपाईँलाई मलाई मन परेन भने तपाईँले नेगेटिभ समाचार बनाउनुहुन्छ र हालिदिनुहुन्छ, सबै कुरा त्यही समाचारको पछि लाग्नुहुन्छ होइन। त्यसकारण राज्यको चौथो अङ्ग पत्रकार, जुन पत्रकारिता छ र त्यो यो यसलाई पनि व्यवस्थित गराउने कुरामा जुन तपाईँहरूका समस्याहरूलाई पनि सम्बोधन गर्ने र राज्यको तर्फबाट जिम्मेवार भएर तपाईँहरू जस्तो चाहिँ आम मिडियाहरू पनि प्रस्तुत हुने र अनि गलत कुरा सत्यलाई दुईवटा चिज हुन्छ।
एकदम।
एउटा चिज तपाईँ कसैलाई समाप्त गर्नको निम्ति त्यसलाई चाहिँ कमजोर बनाउनको निम्ति जे जे अभियानहरू थालिन्छ त्यो चिज राम्रो होइन। त करेक्सन गरेर सुधार गर्नको निम्ति पनि तपाईँले चाहिँ आवाज उठाउन सक्नुहुन्छ, त्यसलाई सुधार गर्न पनि सकिन्छ र त्यो सुधार गरेर जानुपर्छ।
अवश्य नै, एकदम एकदम
मान्छे न हो काम गर्नेका कमजोरी हुन्छन् र मैले काम गर्दै गएँ भने मेरा पनि कमजोरी हुन सक्छन्, तर माफी योग्य कमजोरी हुन् कि जानी जानी गरेको गल्ती हो कि अन्जानमा भएका गल्ती हुन्, त्यो कुरा भनेको आम छिमेकको निम्ति त कसैले भन्न सक्छ, तर अन्तिमसम्म चाहिँ सबैले कुरा बुझ्छ नि, एक दिन सत्य त बुझ्छ।
अवश्य नै।
त्यसकारण नियत असल राख्नु पर्यो, खराब नियतले कुनै पनि काम गर्नुहुन्न। त्यसो भइयो भने हामी ठिक ठाउँमा हुन्छौँ, ठिक ढङ्गले अगाडि बढ्छौँ र हामी सफल पनि हुन्छौँ।
र सफल हुन्छ।
त्यसो भएको हुनाले यति कुरा तपाईँहरूको मिडिया मार्फत मैले जुन चाहिँ जानकारी गर्ने जुन अवसर मिलाउनु भयो, म त्यसका निम्ति तपाईँको मिडिया, तपाईँहरू टोली सबैलाई म धन्यवाद दिन्छु।
अवश्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काभ्रे क्षेत्र नम्बर 2 को 2 प्रदेशको अथवा बागमती प्रदेशको सदस्य तथा अहिलेको कृषि मन्त्रीज्यू आदरणीय मन्त्री वसुन्धरा हुमागाईज्यूसँगको यो संवाद अवश्य नै कस्तो लाग्यो तपाईँहरूलाई? उहाँले भनेका कुराहरू साँच्चीकै रूपमा भोलि आउँदो चुनावसम्ममा पुरा हुन्छ कि हुँदैन? मलाई आशा छ माननीय मन्त्रीज्यूले बोलेका कुराहरू अवश्य नै उहाँले व्यवहारमा पनि उतार्नुहुनेछन्। र दोस्रो कुरा म के पनि भन्न चाहन्छु भन्दाखेरि, हुन त मैले उहाँलाई माथि उठाउन खोजेको होइन, मैले उहाँलाई पुर्याउन खोजेको होइन। एउटा कुरो चाहिँ प्रश्न के छ भने काभ्रे क्षेत्र नम्बर 2 को 2 का सांसद वसुन्धरा हुमागाईज्यूले योभन्दा अगाडि 4 वर्ष अगाडि नै अथवा योभन्दा अगाडि नै उहाँले आफ्नो एउटा प्रतिष्ठा चाहिँ के बनाइसक्नु भएको छ भने मन्त्री भइसके पछाडि पनि अवश्य नै उहाँले बोलेको कुराहरू पुरा हुनेछन् भन्ने आशा हामी काभ्रे जनताले मात्र होइन, बागमती प्रदेशका जनताले नै आशा गरेका छौँ र बागमती प्रदेशका कृषकहरूले पनि आशा गरेका छौँ र उहाँले बोलेका कुराहरू पुरा होस् भन्ने हाम्रो कामना पनि। र हाम्रो यो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँले आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँले पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। Thank you.
Thank you.